भने अब दुईजना मिलेर मजासँग खाना बनाउँदैछौँ। अनि यसलाई यहाँ अरबी भन्छ, हाम्रो नेपालमा घुइये भन्छ। अनि यहाँ सीताले मलाई यहाँ छिल्न लगाउन लागेछिन्। अब हामी सीता छिल्ने होइन?
दिपु।
हजुर।
एकछिन छिल्लर चाहियो मलाई।
अब यो बन्द भएको छिल्लर अर्को निकाल्नु नि यहाँबाट, छैन र? घरमा आएपछि सीता खाना बनाऊ है, अहिले आउँछु म, तलतिर गएर आउँछु भन्ने हुन्थ्यो। अब यहाँ के गर्ने, मिलेर गर्नु पर्यो।
भन्न सकिन्न त्यो, यस्ता रिस उठेर आउँथ्यो नि।
सीता खाना मिठो भएन, आज के बनाएको यार यो भन्ने हुन्थ्यो। आज यहाँ फेरि आफै बनाएर खानुपर्छ।
अनि अहिले मैले मिठो छैन नि दिपु भन्दाखेरि कस्तो पाला तात्नुहुन्छ नि।
त्यो भएर गाइज, अब अर्का ठाउँमा जे छ जस्तो छ, जे छ जस्तो छ बनाएर खानुपर्छ। घर पनि जे छ त्यसैमा सन्तुष्टि हुनुपर्दो रहेछ।
आयो पैसा रुप्राङ्गै फेरेर मकै पछु दिपुलाई हेरेर। कस्तो लाग्यो मेरो गाना भन्नु न।
अन्डा कति निकाल्नुहुन्छ? पहिले अघि नै पनि निकाल्यो।
गाइज, खासमा कुरो गर्न पर्दाखेरि हामी बस्नेदेखि अर्को घरको आन्टीको किचन बन्न लाख, उनीहरूको खाना, तिनीहरूको घर पुरा रिपेयर गर्न लाख। तिनीहरूको घर रिपेयर गरिसकेपछि हामी बस्ने घरको पनि घरहरू किचनहरू सब रिपेयर गर्ने अरे। त्यो भएर उनीहरूको घरको खाना पनि हाम्रो घरमै बन्छ।
अहिले हाम्रो घरमा बन्छ, पछि
अहिले हाम्रो घरमा बन्छ, पछि फेरि हामीहरूको खाना पनि उनीहरूको घरमा बन्छ। त्यो दुइटाको लागि कस्तो किरा रहेछ, कस्तो आन्टीको खाइदिने यार। यो धुनु हाम्रो माया गर्नु सक्दैन त्यहाँ।
ओए।
अनि त्यसपछि हाम्रो लागि चाहिँ मैले अन्डा बोइल गर्छु, उनीहरूको लागि चाहिँ मैले उनीहरूले के खाने हो अहिले आफै बनाएको चाहिँ म बाहिर निकालेर राख्दिनँ, म अहिले आफै हेर्छु भन्थ्यो। अब तपाईँ आफै विचार गर्नुहोस् म के गर्नु।
कुरो खासमा त्यो हो गाइज, मैले प्रश्न भन्न सकिरहेको थिइनँ अघि।
Yes.
अब चाहिँ सीताले प्रश्न भनिदिइहाल्यो होइन। अनि गड, सीताको कटिङ त खतरा रहेछ त यार, आज पहिलोचोटि देखेँ मैले।
तपाईँ त मैले गरेको काम पहिलो पनि देख्नुहुन्छ सबै कामहरू।
हो क्या? यस्तो कटिङ फटिङ कहिलेबाट हो?
आमाको पेटमा भएदेखि हो। यस्तो।
होइन, हँसाउँछ कहिले। पोहा भन्ने चिज बनिसकेको छ, खै हेरौँ त राम्रोसँग।
पोहा के चिजबाट बन्छ? पोहा ल, पोहा के चिजबाट बन्छ?
पोहा भनेको गाई चिउरा हो यो। चिउरामा भेजिटेबल हरेक सबै सब्जीहरू हालेर बनाएको हो यो। अनि यो बनिसकेको छ। अब यसमा दाल तड्का लगाउँदैछन् सीताले। अनि फेरि यतातिर अब फेरि म्यागी बन्दैछ। म्यागीको लागि मैले यहाँ सबै कटिङ बटिङ गरिसकेको छु। यो भने म्यागीको लागि सब्जी एकदम तयारी भइसकेको छ। अब यसमा म्यागी बोइल गरेर यसमा हालिदिने हो। अनि त्यो चाहिँ के अरे अरबी बनाउन लागि चाहिँ ताकि गुलिए होइन। अब यो म्यागी कटिङ गर्दैछिन्। हाम्रो नेपाली हामीले बुझ्ने भाषामा चाउचाउ होइन। सही, चाउचाउ पनि बनिसक्यो, तरकारी पनि बनिसक्यो, दाल पनि बनिसक्यो। अब सीताले हाल्दैछिन् रोटी, त्यो पनि जौको रोटी हाल्दैछिन्। अनि अब लास्ट, एकदम लास्ट फाइनल काम भइसकेको छ खाना बनाउने। अब खाना बनाएपछि अनि खाएर अनि चाहिँ डिउटि जाने हुन्छ। हामी पनि अब बिहानको नास्ता गर्दैछौँ। नास्तामा चाहिँ यो चिउरामा भेजिटेबल हालेर अनि अन्डा खाँदैछिन् सीताले। म पनि यतातिर गर्दैछु, अब खाँदैछु।
क्या रे ऐसे?
एकदम राम्रो बनाएको छ।
अच्छा, अनि मलाई thank you भनेको त दिपु।
धेरै धेरै धन्यवाद यस्तो चिज बनाएर दिएकोमा।